नेपाली क्रिकेटले जसरी पछिल्लो समय सफलता हात पारिरहेको छ, त्यसै गरी विवादमा पनि फसिरहेको छ। पछिल्लो समय मात्रै नेपाल खेलकुद महासङ्घले पत्रकार सम्मेलन गरेरै नेपाल क्रिकेट सङ्घभित्रको व्यथितिलाई भण्डाफोर गर्ने कोसिस गरेको छ। यो भण्डाफोर गरिरहँदा यहाँभित्रका व्यथितिका प्रसङ्गहरू के के हुन्, बुँदागत रूपमा यी विषयहरूलाई आज हामी उजागर गर्दैछौँ। उजागर गर्नका लागि हामीसँग हुनुहुन्छ नेपाल खेलकुद महासङ्घ नेकोसका केन्द्रीय सचिव विप्लव घोष सर, स्वागत छ तपाईँलाई। जस्तो तपाईँहरूले चाहिँ यहाँ पत्रकार सम्मेलन गरेर यो करिब 5-7 पृष्ठको एउटा यो प्रेस विज्ञप्ति पनि जारी गर्नुभएको रहेछ। यो विज्ञप्तिमा सारमा त तपाईँहरूले धेरै कुरा भनिसक्नु भएको छ होइन, विस्तृतमा त अब सारमा चाहिँ भनिदिनुहोस् न, यहाँभित्र के छ?
यहाँबाट बित्दा हाम्रो 10वटा बुँदा छन्। हामीले अब अघि भर्खर पत्रकार सम्मेलनबाट पनि हामीले अघि भनिसकेका छौँ कि हामीले भर्खर नै अहिले युवा तथा खेलकुद मन्त्रालय मन्त्रीज्यूलाई हामीले ज्ञापन पत्र पनि बुझाएर आएका छौँ। यसमा चाहिँ सन्दीप लामिछानेलाई किन 25 जनाको टोलीमा समावेश गरिएन अनि कसरी क्रिकेट सङ्घका बाहिरका व्यक्तिलाई अमेरिकामा लगियो र केही पदाधिकारीहरूले लगेर त्यहाँ खेलकुद क्रिकेट सम्बन्धित नभएका मान्छेहरूलाई भिसा दिने प्रकरण गरियो र केही प्रधानमन्त्री कार्यालयबाट र मातहतको कार्यालय मातहतबाट केही व्यक्तिलाई आर्थिक चलखल गरेर विदेश पठाउने कार्य गरियो।
त्यस्तो पनि भएको छ, प्रमाण छ तपाईँहरूसँग?
त्यस्तो पनि भएको छ नि, किन छैन? र यो त तपाईँको प्रमाण कारवाही समेत भइसकेको छ। तपाईँले त्यो अस्तिको समाचारमा त मन्त्री परिषद 3 जना निलम्बित गरे, आफ्नो त्यो कार्यक्षेत्रबाट निलम्बित गरेको छ, तपाईँलाई हटाइएको छ, भनौँ न हटाइएको छ। उहाँको त्यो पोस्टबाट जुन कार्यक्षेत्र हुन्थ्यो त्यो पोस्टबाट हटाइएको छ उहाँलाई। अनि त्यहाँ विदेशमा अमेरिकामा गएर जब कि एउटा अभिभावक, म एउटा अभिभावक भइसकेपछि मेरो घरको एउटा जिम्मेवारी व्यक्ति भइसकेपछि म आफ्नो व्यक्ति त्यो वहन गर्नलाई मैले आफ्नो घरको त्यसमा समस्याहरूलाई समाधान गर्ने कि म त्यतिखेर घर छोडेर म विदेश भ्रमण गर्ने, आफ्नो परिवारलाई लिएर इन्जोय गर्ने, त्यस्तो प्रक्रियाहरू देखेको छ एउटा अभिभावकबाट। यस्तो गैर जिम्मेवारी हरकत गर्नुभएको छ उहाँले।
तपाईँहरूले यो प्रेस विज्ञप्तिको 1 नम्बरमै सन्दीप लामिछानेको कुरा उठाउनु भएको छ होइन, 15 सदस्यमा अटाउन सकेनन् भन्ने कुरा लेख्नु भएको रहेछ। 15 सदस्यमा उनको नाम अटेको छ कि छैन तपाईँहरूसँग प्रमाण छ?
छ नि प्रमाण छ। तपाईँले भर्खरै तपाईँहरूको न्युज मिडियाहरूमा आइसक्यो र मैले पनि आज मिडियामा अहिले अघि तपाईँहरूको पत्रकार सम्मेलन, अघिको पत्रकार सम्मेलनमा र मैले ज्ञापन पत्रमा मन्त्रीज्यूलाई ज्ञापन पत्र दिनेमा पनि मैले त्यसमा लिपिबद्ध मैले लेखेको छु। त्यसमा चाहिँ के लेखेको छु भने सन्दीप लामिछानेलाई यसरी यसरी उसलाई झुकाइएको छ। र यो जब यो कस्तो भने नि आजको दुनियाँमा पनि हामीले यस्तो सञ्चारकर्मीको सञ्चारको माध्यममा यति अगाडि बढिसकेको छ। आज 21औँ शताब्दीमा यो मिडिया भनौँ, यो साइबरहरू भनौँ, यो अगाडि बढिसक्यो। त्यसमा पनि अध्यक्षज्यूले अहिले पनि झुटो बोल्दै हुनुहुन्छ र परिषदले र क्यानको पत्रमै उल्लेखित छ। हेर्नुहोस् न, आइसिसीमा म भोलि तपाईँले जुन एउटा लिस्ट पठाएको छ, जुन सन्दीप लामिछानेलाई यसरी टिममा थियो भनेर जुन भनेको छ नि, त्यसमा त म पनि एउटा त्यो आधिकारिक पुष्टि हो। र के छ भने म त्यो समय क्यानले के अरे आइसिसीले कसरी त्यो त्यसमा सन्दीप पार्टिसिपेन्ट भनेको छ, प्लेयर भनेको छैन नि त, तपाईँलाई पार्टिसिपेन्ट भनेको छ।
सहभागिता भनेको छ।
कुनै प्लेयर भनेर त उहाँलाई अङ्कित गरेको छैन नि त। तपाईँहरूको हातमा माझमा पनि आइसकेको होला, कति मिडियामा पनि आइसक्यो र मसँग पनि के प्रमाण छ तपाईँसँग? त्यो परिषदको पत्रमा होस् या नेपाल क्रिकेट सङ्घको पत्रमा त्यसमा सन्दीपको नाम उल्लेख गरेको छैन। उहाँले कसरी बोलिराख्नु भएको छ कि यो के अरे सन्दीप लामिछानेको 25मा 15 खेलाडीमा राखिएको छ भनेर यो झुक्काउने एकदम सरासर झुटो बोलिराख्नु भएको छ।
कसको गल्ती त यसमा?
यो त म अभिभावकलाई नै भन्छु, नेपाल क्रिकेट सङ्घको अध्यक्षलाई नै भन्छु,
चतुरबहादुर चन्दलाई भन्नुहुन्छ।
म चतुरबहादुर चन्दलाई नै भन्छु। उहाँले एकदम गैर जिम्मेवारीकरण र हुकुमवादको तरिकाले उहाँले क्रिकेट सङ्घ चलाइराख्नु भएको छ।
यता कतै तपाईँहरू पार्टीगत रूपमा त जानुभएको होइन, उहाँ कतै काङ्ग्रेसबाट नेतृत्व गर्नुहुन्छ, तपाईँहरूलाई अब राजनीतिक रूपमा हेर्नु भने भातृ सङ्गठन हुनुहुन्छ नेकपा एमालेलाई तपाईँहरू सम्भवतः गर्नुहुन्छ होला होइन। यो तरिकाले तपाईँहरूले कतै मनोभाव यो तरिकाले चाहिँ आरोप मात्र लगाउन खोज्नु भएको हो कि?
होइन, तपाईँको प्रश्न चिन्ह ठिकै छ। एउटा हामी पार्टीको एउटा कुनै पार्टीको भातृ सङ्गठन भए पनि, एउटा जन्म सङ्गठन भए तापनि हामीले म एउटा व्यक्ति स्पेसल गर्दाखेरि भन्दाखेरि हामीले कुनै कि खेलकुद महासङ्घ भनेको खेलकुद क्षेत्रको एउटा अभिभावकीय संस्था हो। तपाईँले विगतका दिनमा पनि खेलकुद महासङ्घले गरेका गतिविधिहरू देखिराख्नु भएको छ। यो हिजोको दिनमा पनि फुटबलमा अनियमितता भएको खण्डमा पनि यो खेलकुद महासङ्घले आवाज, चर्को आवाज र विरोध उठाएको थियो। खेल क्षेत्रमा पनि परिषदमा कर्मचारीको तन्त्रलाई लिएर होस् कि या अन्य खेल क्षेत्रमा केही गलत गतिविधि भएको ठाउँमा खेलकुद महासङ्घले जहिले पनि आवाज उठाएको छ। र मैले पार्टीगत गरेन, उहाँले पार्टीगत कुरो गरिराख्नु भएको छ। उहाँले उहाँको स्ट्याटसमा तपाईँले हेरिराख्नु भएको छ त, उहाँ एउटा एउटा सार्वजनिक पदमा हुनुहुन्छ, उहाँ एउटा खेलकुद क्षेत्रको पदको एउटा अभिभावक भएर बस्नुभएको छ। उहाँले आफ्नो फेसबुकमा, आफ्नो सामाजिक सञ्जालमा उहाँले आफ्नो आफ्नो व्यक्त दिनु गर्नुभएको छ कि म फल्ना पार्टीको हो। हामीले उहाँलाई भनेको छैनौँ, हामीले उहाँलाई पार्टीको नजर होइन। र मेरो कुरो भन्नु चाहिँ म लामो समय क्रिकेटसँग आबद्ध भएको मान्छे हो। म एउटा जिल्ला क्रिकेट सङ्घको एउटा जिल्लामा काम गरेको क्षेत्रमा मैले हिजो केनको सस्पेन्डको भएकोमा पनि मैले क्रिकेट क्षेत्रमा गतिविधि गरेको खण्डमा मैले उहाँलाई एउटा क्रिकेटको कर्मीको हिसाबले पनि मैले उहाँलाई यो जुन त्रुटिहरू गर्नुभएको छ, जुन यो अनियमितता गर्नुभएको छ, जुन यो खेल यो क्रिकेट क्षेत्रलाई जुन बदनाम गर्ने काम गर्छ, राष्ट्रलाई एउटा सर निहुराउने काम गर्नुभएको छ, उहाँले आसेपासे आफ्ना उहाँ आफ्नो भनौँ न नजिकका मान्छे निकट व्यक्तिहरूलाई पैसाको प्रब्लम हो कि आर्थिक चलखेलको प्रब्लमले उहाँले यो एउटा अनियमितता कार्य गर्नुभएको छ उहाँले।
यस्तो तपाईँले निकै गम्भीर कुरा गर्नुभएको छ आर्थिक चलखेलको विषय होइन, जस्तो धेरै कुराहरू त हामी तपाईँले अहिले प्रमाण बोकेर त बस्नु भएको छैन, हरेक कुरामा देखाउनुहोस् भनेर भन्न लायक मेरो प्रश्नहरू रहन्छ। यस्ता खाले कुराहरू चाहिँ तपाईँहरूले कसरी पुष्टि गर्दै हुनुहुन्छ?
होइन, मसँग हेर्नु सामाजिक सञ्जालमा सबै तपाईँहरू मिडियाकर्मीले, तपाईँले सञ्चारकर्मीले कोही कोही सम्म पुष्टि भएर तपाईँहरूले पनि अब यो प्रश्न त आउँछ होला नि त, यो त कसरी लेख्नुभयो भनेर तपाईँले पनि सत्य तथ्य छानबिन नगरिकन तपाईँले पनि केही आधार प्रकरण पक्रेर लेख्नुभएको छ नि त। मसँग पनि केही कुरो प्रमाणहरू छ नि त, मसँग मैले पनि केही प्रमाण मसँग आफ्नो फाइलमा बोकेर हिँडेको छु नि त। मैले खेलकुद मन्त्रालयमा पनि मैले आफ्नो ज्ञापन पत्रमा त्यसमा एट्याचमेन्ट गरेर दिएको छु। केही यी तथ्य सत्य थाहा पाइन्छ क्या। उहाँको जुन व्यक्त गर्नुभएको छ, उहाँले जुन झुटो बोलिराख्नु भएको छ, उहाँले जुन मिडियामा बोलिराख्नु भएको छ, उहाँको जुन यो कार्यशैली गर्ने तरिका छ, सन्दीप लामिछानेलाई फेरि म वेस्ट इन्डिजलाई तयारी गरिरहेको छ, 15 जना तपाईँ स्क्वाडमा हाल्नुहुन्छ म छ टाइम फेरि तपाईँले म अझै पनि तपाईँलाई भन्दैछु यो कुरो, अर्को जानकारी तपाईँलाई म गराउँदैछु। फेरि सन्दीप लामिछानेलाई अहिलेको लिस्टमा एकजना खेलाडीलाई निकालेर 15मा स्क्वाडमा राखिएको छ, त्यो आइसिसीलाई पठाइएको छ। के छ भने अहिले हाम्रो नेपालमा क्रिकेट कर्मीहरू, क्रिकेट प्रेमीहरूको चाहिँ एकदम लोभलाग्दो जुन आइसिसीले देखेको छ, जुन समर्थक देखेको छ लोभलाग्दो, त्यसले पनि कतै कतै यो गुनासो गरेर म पनि एउटा खेलकुद महासङ्घको म तपाईँ एउटा सचिवको नाताले भन्दा मैले पनि कुनै मेरो क्षेत्रको मेरो केही अध्यक्ष हुनु भनौँ या मेरो इन्चार्जहरू भनौँ, उहाँलाई मैले केही आग्रह कुरा मबाट यस्तो गलत भएछ मलाई सच्याइदिनु पऱ्यो भन्ने भने उहाँले अवश्य सुन्नुहुन्छ। त्यस्तै के छ भने नेपाल क्रिकेट सङ्घको माथिको संस्था भनेको आइसिसी हो। आइसिसीले पनि हिजोको दिनमा नेपालको जुन फ्यान फलोइङ देखेको छ त्यसमा लोभिएको छ। ठिकै छ नि त, यो कन्ट्रोभर्सीलाई कसरी समाधान गर्ने भन्दा उहाँले एउटा ल हुन्छ नि त कसरी जाउँ भनेर एउटा त्यो जुन लिस्ट आएको छ नि त्यो पार्टिसिपेन्ट भनेर सहभागिता भनेर, यो जस्तो तपाईँलाई हामी सर्वव्यक्ति छौँ, सबै छौँ नै।
सहभागिताको। तपाईँहरूले लेख्नुभएको यो चौथो बुँदामा चाहिँ 5 करोड चाहिँ डलर पनि आएको छ, राखेपले 5 करोड दिएको पनि छ होइन, यताबाट 5 लाख उताबाट आइसिसीले दियो, यताबाट 5 करोड दियो, यो पैसाको हिसाब पनि खोज्नु भएको छ नि, के त्यसमा नि आशंका हो तपाईँहरूको?
आशंका छ नि हजुर। किन भन्दा भने 5 करोड पैसा तपाईँलाई त वर्ल्ड कपमा नेपालमा मात्रै होइन, 20वटा कन्ट्रीले वर्ल्ड कप खेल्दैछ, त्यसको वर्ल्ड कप प्रिपेरेसन भनेर एउटा फन्डिङ हुन्छ, त्यसमा जो हरेक कन्ट्रीलाई दिएको हुन्छ, त्यो कन्ट्रीमा मातहतमा त्यो हरेक कन्ट्रीले, यो नेपालले मात्रै पाउने होइन, विश्व राष्ट्रले पाउने हो। कुनै कन्ट्रीले बढी पाउला होइन, कुनै कन्ट्रीले थोरै पाउला, त्यसमा मात्रै एउटा आधार हो। र 5 करोड जुन सरकारले त तपाईँ हामी सबै सर्वोदय छौँ नि, सबै यो त खुलासै छ नि त, 5 करोड रुपियाँ वर्ल्ड कप तयारी भनेर नेपाल सरकारले विनियोजन गरेको बजेट हो। त्यो पैसा कहाँ त के कसरी? र अझै के सुनिन्छ भने कति स्पोन्सरहरू ल्याइएको छ, अमेरिका गइएको छ, अध्यक्षको मिलोमतोमा केही सचिवज्यू लगायतका कोही पदाधिकारी लगायत जानुभएको छ। उहाँहरूले त के अरे पैसा हामी फन्डिङ जुटाउन गएको, स्पोन्सर खोज्न गएको हो, अनि त्यो पैसाहरू कहाँ त खै त? क्यानका केही मेम्बरहरूले नै मिडियामा आफ्नो बोलिराख्नु भएको छ। के भनिराख्नु भएको छ भने कोही क्यानमा त पैसा उठाएर लिएर आए, यो लिएर आए, त्यो लिएर आए, कहाँ कहाँ छ पैसा? हामीले त खै कहाँ दाखिल भएकै छैन नि त। र किन अहिलेसम्म पत्रकार सम्मेलन गरेर कुनै अहिलेसम्म यत्रो घटना घटिसक्यो, नेपाल क्रिकेट सङ्घले किन अहिलेसम्म प्रेस विज्ञप्ति गरेर के हो खै न्युज किन अहिलेसम्म दिन सक्नुभएको छैन? समाधान खोइ त? हामीले जसरी अहिले प्रेस विज्ञप्ति गरिरहेको छौँ, भोलि अर्कैले गर्ला, तर नेपाल क्रिकेट सङ्घले त यत्रो घटना कहाँ छ? वर्ल्ड कप एउटा हामीले खेल खेलिसकेको छौँ, त्यसमा हामी पराजय भोग्नु परेको छ। चतुरबहादुर चन्दले गलत गरेको भने सचिवजीले पनि निकाल्नु पऱ्यो नि कुरो त, भन्नु पऱ्यो नि त कुरो त, पर्दाफास गर्नु पऱ्यो नि त। कि तपाईँहरूको मिलोमतो हो भने मिलोमतोमा देखिन्छ यहाँ त। उहाँले बोलिरहेको खण्ड हुँदैन। तपाईँले अहिले मसँग प्रमाण जुन माग्नुभयो, तपाईँले यो आरोप आलोचना लगाइरहेको खण्डमा त कसरी तपाईँले भन्नु सक्नुहुन्छ, भोलि सक्नुहुन्छ प्रमाण गर्न? उहाँले पनि प्रमाण दिनु पऱ्यो क्या। र उहाँ केही प्रश्न चिन्हहरू, केही डकुमेन्टको आधारले उहाँलाई पनि प्रश्न चिन्ह खडा देखिन्छ, उहाँ औँला उठाउन सकिन्छ।
खडा गरेको छ पारस खड्कालाई प्रश्न चिन्ह
ठिक छ, उहाँले यसमा सबै उहाँलाई दबाबमा गरेको कि भए आउनु पऱ्यो नि त मिडियामा।
नेपाली क्रिकेट समर्थनको बिचमा आउनु पऱ्यो, उहाँ भन्नु पऱ्यो नि त मलाई यसरी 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 मलाई दबाबमा दिएको छ। मैले उहाँलाई कुनै आरोप लाउनु खोजेको होइन। उहाँ जिम्मेवारी व्यक्ति भन्नुहुन्छ भने आफू चतुर बादशाहले तपाईँले अघि भन्नुभयो नि, एउटा उहाँ एउटा पार्टीको तपाईँले एउटा पार्टीको विरुद्ध अर्को पार्टीले उहाँलाई तपाईँले आरोप लाउनु भएको हो कि वा एउटा राजनीतिक इस्यु बनाएर तपाईँहरूले भन्नुको त्यस्तै उहाँले त आफूलाई भनिराख्नुहुन्छ नि, म पारस खड्का, म खेलाडी हुँ, म यसमा भने उहाँले नबोल्दाखेरि, उहाँले यो अनितालाई उहाँले आवाज नउठाउँदाखेरि कतै कतै उहाँ पनि एउटा शङ्का घेरामा हुनुहुन्छ क्या।
आजको दिनमा तपाईँहरूले एउटा ढुङ्गा हाने जस्तो गरिरहनु भएको छ होइन, तलाउमा ढुङ्गा हाने जस्तै गरिरहनु भएको छ।
होइन ढुङ्गा हान्ने तपाईँले होइन, हामीले ढुङ्गा हान्ने यस्तो कुरो तपाईँले अलिकति गलत प्रसङ्गमा भन्ने चाहिँ हामीले ढुङ्गा हान्ने यो अँध्यारोमा ढुङ्गा हान्ने कुरो होइन यो, हेर्नुहोस् होइन।
अब बाँकी तपाईँहरू जाने चाहिँ कहाँ हो?
हामीले समग्र यो खेलकुदको जुन मुद्दा, यो खेलकुद महासङ्घले हाम्रो सङ्गठनले जुन यो मुद्दा हिजोको दिनमा आजको दिनमा मात्रै उठाएको होइन। तपाईँले सायद थाहा पाउला हिजो नेपाल खेलकुद महासङ्घ राष्ट्रिय खेलकुद परिषदको जिल्लादेखि लिएर केन्द्रसम्मको तहका कर्मचारीको हकमा पनि बोलेको छ। उहाँहरूको बढुवा हुनु पऱ्यो, उहाँहरूको विरुद्ध अन्याय भएको, खेल क्षेत्रमा पनि अन्याय भएको
होइन, यति बेला त तपाईँहरूलाई प्रश्न गर्ने ठाउँ चाहिँ अहिले खेलकुद क्षेत्रमा चाहिँ क्रिकेटले एकदमै ठुलो फड्को मारेको छ, फ्यानहरू टन्नै यसमा छन् नि त फ्यानहरू, जस्तो आज फुटबलको क्षेत्रलाई तहस नहस बनाएको छ होइन, बास्केटबल त्यस्तै होला, भलिबल त्यस्तै होला, त्यो विषयमा चाहिँ तपाईँहरू आवाजै उठाउनु भएको छैन।
होइन हो
यसमै उठाउँदा
कसको किन तपाईँले योभन्दा अगाडि पनि तपाईँ खेलकुद मन्त्रालयमा गएर हामीले योभन्दा अगाडिको जुन मन्त्रीजी हुनुहुन्थ्यो उहाँलाई हामीले ज्ञापन पत्र बुझाइसकेको, परिषदमा हामीले पटक पटक हामीले तगेदा गरेर ज्ञापन पत्र बुझाएको छौँ, ध्यान आकर्षण गराएको छौँ, हामीले डेलिगेसन गएको छौँ।
अब यसपछिको तपाईँहरूको कदम चाहिँ ठ्याक्कै के हुन्छ?
हाम्रो कदम भनेको यही हो, जबसम्म यो के अरे नेपाल क्रिकेट सङ्घको अध्यक्षलाई चाँडैभन्दा चाँडै, म त यो वर्ल्ड कपसम्म पर्खिने होइन क्या, हामीले अझै त्यहाँ खेलाडीहरूलाई आउँदो गेमको लागि खेलको लागि चाहिँ उहाँहरू सशङ्कित छ, कहिले कहाँ उभाइदिने, कहिले जर्सी बेच्न उभाइदिने, कहिले होटलमा उभाइदिने, कहिले के उभाइदिने भन्ने र जुन समाचारहरू आइरहेको छ नि, हो यो मलाई लाग्छ कतै उहाँ खेलाडीहरू पनि अलिकति आफ्नो, अब तपाईँलाई 3 दिन लगभग सेड्युल थियो अरे, अभ्यास गर्ने तयारी थियो, त्यसमा पनि लगेर कहाँ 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 लगेर उभाइयो अरे, होटल सोटलमा कहाँ कहाँ लगेर कार्यक्रममा उभाइयो अरे। हो त्यो म सशङ्कित चतुर बाचनलाई नेपाल सरकारले खेलकुद तथा युवा मन्त्रालयले मन्त्रीज्यूले लगायतका टोलीले चाँडैभन्दा चाँडै उहाँलाई नेपाल फर्काउनु पर्यो र तपाईँले एयरपोर्टबाटै उहाँहरूलाई समाती र उहाँको मोबाइलदेखि लिएर ल्यापटपदेखि लिएर क्यानको जति पनि सञ्चारको प्रयोग गर्ने सामग्री छन्, उहाँको त्यो के अरे सामाजिक सञ्चारमा प्रयोग गर्ने सामग्रीदेखि लिएर इमेलहरू सबै चेक गर्नु पर्यो। एक्जिक्युटिभ मेम्बरहरूको सम्पूर्ण एक्जिक्युटिभ मेम्बरहरूको चेक गर्नु पर्यो। सत्य कुरा आइहाल्छ नि। सायद अब मैले पनि पत्रकार जस्तै तपाईँ पत्रकार महोदयहरूले पनि जुन तपाईँले पनि केही क्लु पाएर केही सामाजिक सञ्जालमा देखेर तपाईँले नि लास्टमा त्यही हो नि, तपाईँहरूको भाषामा वाट प्रश्न चिन्ह भनेको त्यही हो नि त, के हो भन्ने हो नि त। ठिक छ नि त, हामीले लगाएको आरोप गम्भीर आरोप लगाएको गम्भीर हो कि होइन त्यो पनि त छानबिन हुनु पऱ्यो नि, गर्नु क्यानले त आफ्नो सफाइ दिनु पऱ्यो नि त। म माथि कुनै आरोप लागिसकेपछि त मैले त होइन भनेर म त सफाइ दिनुपर्छ नि त। सम्बन्धित निकायले मलाई प्रश्न चिन्ह गरेको खण्डमा भोलि खण्डमा त विप्लव घोषले गरेको यो गलत हो भनेर भनेको कुनै मैले कुनै घटनाक्रममा मेरो घटना भने मैले त्यसको त पुष्टि त गर्नुपर्छ नि त। हो क्यानले पनि गर्नुपर्छ र हाम्रो चाहिँ चरणबद्ध हामी यो कुरो चाँडैभन्दा चाँडै कारबाही र छानबिन समिति गठन नभइकन हामी सरकार, नेपाल सरकार होस् या खेलकुद निकाय होस् या नेपाल क्रिकेट सङ्घ होस्, हामी या हाम्रो नेपाल खेलकुद महासङ्घको